यो कुनै व्यक्तिको कथा होइन, यो एउटा समुदायको कथा हो। यस कथाको सुरुवात बीचबाट गरिएको छ। कृपया कथाको सार र मर्म बुझ्न आगामी श्रृङ्खलाहरूलाई नछुटाई हेर्नुहोला। धन्यवाद।
पीडा जति मनमा बोकी, आँसु आँखा डिलमा रोकी, दुःखमा पनि आत्तिँदैन। जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ, पिरमा पनि रमाई, आँसु सार्छ मायासँग, यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई।
यो कात्रो, यो चिहान, यो घाट सबै देखावटी मात्र हो। मान्छे त्यति बेला मरिसकेको हुन्छ जब उसलाई बुझिदिने कोही पनि हुँदैन।
माने दाई, होइन यो तिमीले कसलाई बोकेर ल्याएको? यसो हेर्दा त चोटपटक लागे जस्तो देखिन्छ।
खै मैले पनि चिन्दिनँ। हाम्रो एक लेभलको जङ्गलमा अचेत अवस्थामा देखेँ। यसो हेर्दा उनको इज्जत लुटिएको जस्तो लाग्यो। अब आफ्नै गाउँमा घटेको घटनालाई नजरअन्दाज गर्न मन लागेन, त्यसैले लिएर आएको मुखिया बा।
ल ल ठिक छ, खाटमा लिएर सुताऊ। को हो नि बिचारी नानी?
बा, किन आत्तिनु भएको? हजुरले चिन्नुहुन्छ र उसलाई?
माने दाई, यो त मेरो मित छोरी आरती हुन्। तिमीले जे गर्यौ ठिकै गर्यौ माने दाई। आज तिमी नभएको भए मेरी छोरीको अकालमै ज्यान पनि जान सक्थ्यो। ए काइली, एक आमखोरा पानी लिएर आऊ। काइली, भित्र गएर एउटा चिसो कपडा लिएर आऊ अनि नानीको शरीरमा लागेको रगत पुछिदेऊ अनि कपडा पनि ओढाइदेऊ। माने दाई, आरतीको कसले गरायो यस्तो हालत?
खै मुखिया बा, अब उनको होस खुलेपछि उनलाई नै सोधौँला।
यदि त्यो नरपिचासलाई मैले भेटेँ भने हात खुट्टा भाँचेर राखिदिन्थेँ। त्यस्तो कुसन्तानलाई जन्माउने बाबुआमा कस्ता होलान्?
मुखिया बा, सक्यो।
छोरी, छोरी आरती, आरती, छोरी,
बाबा, बाबा, बाबा,
छोरी आरती, आराम गर, नआत्य। बरु भने यो सब कसरी भयो?
म घरदेखि नेपाको घरमा जान्छु भनेर हिँडेको थिएँ। बाटोमा आउँदा कसैले मेरो पिछा गरेको थिए। त्यसपछि।
तँलाई यहाँ छोड्न ल्याएको होइन, तँलाई त यहाँ। हेर केटी, हामीले भनेको मान, नत्र।
केटा हो, तेरो दाइ छ। ए चप्ला। ए चोपै।
केटा हो, अब तिमीहरूको पालो।
ए।
पढे लेखेका तर अर्काको भावनामाथि खेलबाड गर्ने मान्छे भन्दा अनपढ तर अर्काको भावना बुझ्ने मान्छे कैयौँ गुणा शिक्षित हुँदो रहेछन्।
अनि छोरी, त्यसपछि के भयो?
त्यसपछि म एक लेभलको जङ्गलको बाटो हुँदै घर फर्किँदै थिएँ। बहिनी, बहिनी, को हौ तिमी? कसले गर्यो तिम्रो यस्तो हालत? बहिनी। अर्थपूर्ण जीवनमा सहयोग यसरी गर्नुपर्छ कि एउटा हातले गरेको सहयोग अर्को हातले थाहा नपाओस्। मानवता हराएको समाजमा मैले मानवता बिर्सनु हुँदैन। यसरी घना जङ्गलमा एक्लै छाड्नुभन्दा मुखिया बाकोमा लगेर छाड्छु, कमसेकम इलाज त हुन्छ।
माने दाई, तिमीले हामीलाई ठुलो गुण लगाएका छौ। आज तिम्रो कारण मेरी छोरीले नयाँ जीवन पाएकी छे। यो घटनाको बारेमा गाउँलेहरूलाई नभनेर फेरि अर्को गुण लगाऊ है।
हुन्छ मुखिया बा, म यो कुरा कसैलाई पनि भन्ने छैन।
छैन भनेर हुन्छ? अरू काम मासले जरा हालिसके, त भने बिउ छैन भनेर बस्ने अलक्षी नै। म दुई चार दिन घर के नभएको थपक्क बसेर घिचे उनी। खुरुक्क उर्मिला कहाँ गएर मासको बिउ मागेर लगा तेरो छातीमा डङ्किनी।
हुन्छ आमा।
होइन रित्तै फेरि कता डगल डगल। खुरुक्क गोठा गएर हैँसा नामले लिएर मुन्टी मास रोपेर भ्याएपछि आउँदाखेरि एक डोको घाँस काटेर आइज। कामचोर, एक महिना खुन खान नपाए बाघ जस्तो सधैँ लोर्याङ लोर्याङ।
आयो माने दाई।
दुई चुल्टी बाटेर गाजलु आँखैमा, सिरैमा शिरफुल फुलिना खैमा। सेती भाउजू कहाँ हिँड्नुभएको?
हजुरकै घरतिर हिँडेको नानी।
ए हो र, के काम थियो र हाम्रो घरतिर?
हेर्नु न नानी, आमाले उर्मिला कहाँ गएर मासको बिउ मागेर रोपेस् भन्नुभएको थियो, त्यसैले बिउ लिन हिँडेकी।
अनि बिउ लिँदा पनि यत्रो ठुलो डोको लिएर हिँड्नुभयो त?
होइन नि नानी, आमाले फर्किँदाखेरि घाँस पनि लिएर आएस् भन्नुभएको थियो, त्यही भएर डोको लिएर आएँ कि।
अब घरमा भाउजू छिन् के रे, उतै गएर माग्नु न।
हस् नानी, ढिला भयो भने घरमा आमा कराउनुहुन्छ, जान्छु है।
ल ल, म पनि गएँ। ए म त पहाडकी छोरी भन्छन् बाटुले।
मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि ओठैमा लाली लाउँ, सिँगार मलाई सङ्गिनी नरहोस् खाली ठाउँ, बनाइदेऊ चिटिकै लट्ठै पर्यो सारा दुनियाँ, मलाई देख्ने बित्तिकै।
ओए भोर फालिस्?
फाले आमा।
जा त्यहाँ जुठेलामा जुठा भाँडाहरू छन् गएर माझ।
कस्तो भोक लागेको छ आमा, खाएर मात्छु नि है।
तँलाई एउटा काम अराउनु हुँदैन, भोक लाग्छ। लै खानाको काल। जा त्यति भाँडा माझ अनि भित्र गएर घिच, तेरो भुँडी फुटाल।
उर्मिला दिदी सन्चै हुनुहुन्छ?
अँ ठिकै छु बहिनी, तिमी सन्चै हौ?
ठिक छ दिदी, म त मानायक मासको बिउ पैँचो माग्न आएकी, आमाले पठाउनु भएको।
मैले पनि निथार पथार गरेर लगाएकी बहिनी, मसँग त मसान फुक्ने मास पनि छैन।
हो र दिदी, हुन्छ त नि, म जान्छु है।
ल ल बहिनी, अब भए दिन्थे, अब के गर्नु त।
बुवा, दाइ कहाँ जानुभएको र? अहिलेसम्म घर आउनु भएन त।
खै छोरी, बिहानै निस्केको अहिलेसम्म आएको छैन, कता गएको हो? तिमी आराम गर्दै गर न, म पनि यसो गाउँतिर जानुपर्ने काम छ, गाउँ गएर आउँछु। बाटोमा कतै देखेँ भने झट्टै जा भनौँला है।
बुवा, हजुर पनि झट्टै आउनुहोस् न है।
हस् छोरी। काइँली, तिमी दिदीको राम्रो रेखदेख गर है।
हस् मुखिया बा।
अनि काइँली, तिमी यो घरमा बस्न लागेको कति भयो नि?
10-11 वर्ष भयो दिदी।
ए हो र काइँली, म पनि यो गाउँमा नआएको 13-14 वर्ष भयो नि। सानैमा आएकी थिएँ। अहिले त मेरो दाइ कस्तो हुनुभएको होला है।
अनि केटा हो, अहिलेको शिकार कस्तो लाग्यो त तिमीहरूलाई?
हजुरले गरेको शिकार नराम्रो भन्ने त कुरै भएन नि, मस्त थियो।
कहिले गरेका थियौ तिमीहरूले यस्तो शिकार?
कहाँ गर्नु हजुर, हाम्रो त भाग्य पनि त हुनु पर्यो नि।
हेर केटा हो, अगाडि गरेको शिकार तिमीहरूका कारणले कसैले थाहा पायो भने मैले तिमीहरूलाई जिउँदो राख्ने छैन, बुझिराख।
हजुर ढुक्क हुनुहोस्, त्यो कुरा कसैले थाहा पाउँदैन।
केटा हो, मान्छे जस्तो छ, तिमीहरू जाऊ केटा हो।
हस्, हामी जाऊँ।
केही पऱ्यो भने सम्झिनु है मालिक।
आयो माने दाई।
बिरे, बडो फुडुङ्ग भएर हिँडेको छस् त, कहाँ हिँडिस्?
तिमी पनि त्यसै जिस्काउँछौ का? पारी टापु माइला बाहुन बाका हिँडेको हुँ।
हाँसी छोड्नु भयो त पुऱ्याउन।
ए हो र?
अनि तिमी कहाँ हिँड्यौ त?
पिप्ला रुखे कान्छी गएर कोदो पिसेर आएँ कि नि।
अबि तिमीले पनि घरको काम गर्न जाने छौ र?
मैले नगरेर मेरो घरको काम तैँले गरिदिन्छस् त, काहीँ नभएको मुर्दार।
मसित किन रिसाउँदियो बिना सुती?
मनकली, किन यसरी निराश भएर बसेकी? तिमीलाई के भइरहेको छ भन न।
त्यस्तो केही होइन, हेर्नु न, आँखामा किरा परेर आँसु झरेको मात्र हो।
किरा परेर झरेको आँसु हो कि मनमा कुरा परेर झरेको आँसु हो, त्यो तिमीले मलाई भनिरहनु पर्दैन। मलाई तिमीले ढाँटे पनि तिम्रा यी आँखाले मलाई कहिल्यै ढाँट्न सक्दैन मनकली, कहिल्यै ढाँट्न सक्दैन। दुनियाँले बुझ्न नसक्ने र आफूले सहन नसक्ने पीडा छ तिम्रो मनमा। म राम्रोसँग बुझ्छु मनकली, राम्रोसँग बुझ्छु।
माने, हजुरले मलाई अझै पनि उत्तिकै माया गर्नुहुन्छ?
किन शङ्का लाग्छ ममाथि? कि तिमी बजारमा बेच्न राखेको गुडिया हौ? ग्राहकको माग अनुसार मूल्य थपघट भए चाहिँ माया थपघट हुनलाई। तिमी त मेरो मनको मान्छे हौ, सधैँ उत्तिकै माया गर्नेछु।
माने, हजुर कहाँ गएर आउनु भएको नि? अनि त्यो झोलाको चाहिँ के हो नि फेरि?
मुखिया बाकोमा गएर आएको, मास लगाउन बितेको थियो, मासको बिउ लिएर आएँ। अनि तिमी घर जान लाग्यो कि?
माने, मलाई पनि अलिकति मासको बिउ चाहिएको थियो, दिनुहुन्छ?
अब आफ्नै जिन्दगी दिन खोजेको मान्छेलाई जाबो मासको बिउ। तिमी एकचोटि भनेर त हेर, मैले फेर्दै गरेको सास त रोकिदिन्छु। तिमी मासको कुरा गर्छौ। मनकली, तिमीलाई पनि जान ढिला हुन सक्छ, जाम है। मनकली, राम्रोसँग जाऊ है।
हस्, हजुर पनि राम्रोसँग जानु है।
ए काइँली, एक गिलास मिठो चिया बनाउँदा कस्तो चिया खानु मन लाग्यो।
रातभर मदिरा सेवन अनि बलात्कार। ध्रुव पौडेल, लुम्बिनी। रातभर मदिरा सेवन गरी दिनदहाडै बलात्कार। 18 असारको राति देवदह चरङ्गेमा आफ्नै दाइले साथीहरूसँग मिली आफ्नै बहिनीको बलात्कार गरेका छन्। बलात्कारपछि हत्याको प्रयास गरेको कुरा प्रहरी इन्चार्ज गोपाल खनालले बताउनुभयो। बलात्कार भएको केही घण्टामै उद्धार भएको कुरा पीडित पक्षले बताएका छन्। जो आरोपित दाई भनिएका व्यक्ति अहिलेसम्म सम्पर्कमा आएका छैनन्।
दाई लिनुहोस् चिया।
दाइ, तपाईँलाई के भयो? किन यसरी आत्तिनु भएको? हेर्नुहोस् त, तपाईँ त पुरै पसिनै पसिना हुनुभयो त।
केही होइन बहिनी।
दाइ, म धेरै वर्षपछि गाउँ आएकी थिएँ। बाटोमा आउँदा तीनजना नरपिशाचले मेरै धन्नै ज्यान लिएन। दाइ, तिनीहरूले मेरो इज्जत लुटे, इज्जत लुटे दाइ।
बहिनी, तिमी के भन्दैछौ? के यो कुरा सत्य हो?
हो दाइ, म सत्य बोल्दैछु।
तिमीले चिन्छौ तिनीहरूलाई?
कसरी चिनौँ दाइ, तिनीहरूले मुखमा पट्टी बाँधेर आएका थिए। हेर्दा ठ्याक्कै तपाईँ जस्तै मोटा घाटा डर लाग्दा थिए।
बहिनी, यो जस्तो ऊ जस्तो भनेर हुँदैन। कानुनले प्रमाण खोज्छ, हामीसँग प्रमाण छैन।
हो, हामीसँग त्यही प्रमाण छैन र मौन बस्नुपर्छ।
बुवा, मेरी बहिनीको इज्जत लुट्नेलाई त्यसै छोड्न चाहिँ हुन्न।
अब हुन्न भनेर के गर्छस्? यो कुरा घरबाट बाहिर निस्क्यो भने गाउँ नै गनाउँछ, त्यसैले चुप लाग त।
बुवा, यसरी नै हामी चुप बस्ने हो भने ती नरपिशाचहरूले गाउँको कुनै पनि चेलीबेटीहरूलाई चोखो राख्दैनन्।
छोरी, तिमीले भनेको कुरा सही हो, तर अहिले समय नै खराब चलिरहेको छ। त्यसैमाथि तिम्रो बिहे गर्ने पनि त उमेर भयो। यो कुरालाई बाहिर ल्याउने हो भने तिम्रो बिहे गर्नलाई पनि समस्या हुन्छ। त्यसैले मैले भनेको मान। अब यी सब घटनालाई एउटा सपना सम्झेर बिर्सिदेऊ। कसैको इज्जत बच्छ भन्ने हेतुले आफ्नो इज्जत दाउमा राख्नु भनेको मूर्खता हो छोरी।
बहिनी, बुवाले भनेको कुरा पनि सही हो। सहन त मलाई पनि गाह्रो भइरहेको छ नि, तर के गर्नु, रिसले आफैलाई खान्छ भन्छन्।
प्रकाश, आज मङ्गलबार, अस्ति उठाएको भेटी थियो नि, त्यो मन्दिरमा लगेर चढाएर आइज।
हस् बुवा।
अनि काइँली, तिमी पनि घरका लागि के के सामान चाहियो भन्थ्यौ, बजार गएर सामान लिएर आऊ। ल,
बुवा, म पनि दाइसँग जान्छु है मन्दिर, यसो गाउँ घुम्न पनि हुन्छ।
अब म के भनौँ, तिमीलाई जान मन लागेको छ भने जाऊ, बरु झट्टै आऊ।
हुन्छ बुवा।
आयो माने दाई।
ए भगवान, मेरो इज्जतमाथि खेलवाड गर्ने त्यो नर पिचासलाई कहिले राम्रो नहोस्। भगवान, मलाई पढ्न आओस्, आँटे ताकेको पुरा होस्, दुख बिमार नाश होस्, लक्ष्मीको बास होस्। परमेश्वर।
हे भगवान, म बहिनीको शरीरसँग खेलेको कुरा कसैलाई पनि थाहा नहोस् र बहिनीलाई पनि। गुरु यति भेटी चढाइदिनु न।
ल ल्याउनुहोस्, हजुरहरू दर्शन गर्दै गर्नुहोस् ल।
राम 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 राम। यो के असो हुन लाग्यो नि? यो बिरेलाई भित्र आउन अनुमति कसले दियो? यो एकैछिन पनि यहाँ बस्यो भने यो मन्दिर नै अपवित्र हुन्छ। त्यसैले गाउँले हो, यसलाई गलत गरेर निकाल्न पर्छ यहाँबाट।
हो, यो अछुतलाई निकाल्नै पर्छ।
बिरे, तिमी यस मन्दिरमा भगवानसँग जे वर माग्छु भनेर जे मनोकामना लिएर आएका छौ माग भगवानसँग। तिमीले ल्याएको भेटी चढाऊ भगवानलाई।
हे भगवान, मलाई पनि अरू मान्छे जस्तै सरल बनाइदिनु, अरू जस्तै नडराइकन मन्दिर पस्न सक्ने बनाइदिनु। मलाई मार्छु भन्ने मान्छेहरूलाई कहिल्यै पनि मर्न नपरोस्। मलाई तल्लो जात भनेर हेप्ने मान्छेलाई जातकै कारण हेपिन नपरोस्। मलाई मन्दिर आउँदा रोक्नेलाई स्वर्गमा जान कहिल्यै नरोकियोस्। अब जात बनाउँदा एउटा मात्र जात बनाउनु, ताकि तल्लो र उपल्लो पनि हेपिन नपरोस्। बिन्ती छ भगवान, यो गाउँ र हामी गाउँलेलाई कहिल्यै पनि सङ्कट नपरोस्, बिन्ती छ।
देख्नुभयो, सुन्नुभयो, बुझ्नुभयो तपाईँहरूले? आज तपाईँहरूले जुन मान्छेलाई यस पवित्र स्थानमा आउन वञ्चित गराउनु भएको थियो, आज त्यही मान्छेले तपाईँहरूको भलो चिताउँछ। तपाईँहरूको मात्रै होइन, गाउँलाई नै सङ्कटमा नपरोस् भनेर भगवानसँग बिन्ती बिलौना गर्छ। आज त्यस्तो मान्छेको चित्त दुखाउँदै हुनुहुन्छ तपाईँहरूले।
चित्त दुखोस् कि पित्त, हामीलाई मतलब भएन, तर यो अछुत भित्र पस्न नहुने पस्यो, अब अनर्थ हुन्छ। राम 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 जाम गुरु।
पण्डितजी, तपाईँ कुन अछुतको कुरा गर्दै हुनुहुन्छ? यसकै जातले कुदेर बनाएको ढुङ्गाको मूर्तिमा पूजा गर्ने तपाईँ यसलाई अछुत भन्नुहुन्छ, तल्लो जात भन्नुहुन्छ? तपाईँहरूलाई यो कुरा पनि थाहा छैन कि यस लोकमा मात्र दुई जाति छन्, एउटा महिला र अर्को पुरुष। तपाईँ कुन जातिको कुरा गर्दै हुनुहुन्छ? तपाईँलाई यो कुरा पनि थाहा छैन कि पुर्खाहरूले कामको आधारमा जातको विभाजन गरेका थिए। हामीले पायौँ बाहुन जाति, उसले पायो दलित जाति। तपाईँ कुन जातिको कुरा गर्नुहुन्छ? तपाईँ मानव भएर एउटा मानवले अर्को मानवलाई पशुको जस्तो व्यवहार गर्न अलिकति पनि लाज लाग्दैन? छि!
जे होस्, माने दाईको कुरा चाहिँ मलाई मन पर्यो है।
साँच्चै हो, परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ।
सबैजनाको सोच माने दाईको जस्तै भइदिएको भए कस्तो सुन्दर हुन्थ्यो होला।
यो मानेले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ।
हो गुरु, यसले आफ्नो खुट्टामा बन्चरो आफै हानिरहेको छ।
मानेले एक दिन यसको मूल्य चुकाउनै पर्छ।
सालको पातैमा दुखेको घर पर्यो रामपुर फाटैमा, दुखेको घर पर्यो रामपुर फाटैमा।
हे सेती भाउजू, यस्तो दुःख लाग्दो गीत नगाउनु न, मलाई त मनै परेन।
नानी, दुःख सुख हाँसो रोदन सफल असफल यही त वास्तविक जिन्दगी हो। दुःख मन परेन भनेर दुःख नहुने हो र? मलाई त दुःख औधी मनपर्छ। सायद मेरो भाग्यमा सुख नलेखिएको भएर पनि होला है।
त्यस्तो होइन कि सेती भाउजू, मनलाई जस्तो बनाए त्यस्तै बन्छ गरे। त्यसैले मनमा धेरै नराम्रो कुराहरू नघुमाउनु त।
मनमा नराम्रो कुरा नघुमाए पनि मलाई जिन्दगीले नराम्रो तरिकाले घुमाएको छ नानी।
ह्या भाउजू पनि त्यस्तो कुरा गर्नु हुँदैन के। अनि तपाईँको भारी पुग्यो?
पुग्दैछ नानी, हेर्नु न, घाँस काट्दा काट्दै गीत गाउन पुगेछु। अनि हजुरको डोको भरियो त?
अँ भरिसक्यो भाउजू, त्यही भएर त हजुर गीत सुन्न म नजिक आएर बसेँ कि नि। अब हजुरको पनि डोको भरेर छिटछिटो घर जानुपर्छ, रात पनि पर्न लाग्यो। जाउँ हिँड्नु।
हुन्छ नानी।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए। भाउजू अब भारी बोकम है, बस्नु त, म धकालिदिन्छु। भारी छ।
आयो माने दाई।
पेसा समाजमा धेरै मानिसहरू मिलेर बन्ने गर्दछ। मानिसले विभिन्न प्रकारका पेसा वा व्यवसाय गरेका हुन्छन्। शिक्षकले पढाउने गर्दछन्, व्यापारीले सामान किनबेच गर्दछन्, किसानले खेतीपाती गर्दछन्।
त त्यहाँ किताब फसक्क पारेर धेरै पढाइ नबन, जा गोठमा गएर डिया बाछालाई कुँडो दे। अझै जा भनेको मान्दैनस्।
हस् आमा।
अब नन्द महारानी घाँस काट्न जानुभएको, यति बेलासम्म मुन्टिनु भएको छैन। घरमा काम लथालिङ्गै छ, म एक्लैले कता कता भ्याउने हो।
नभ्याएर भयो र काइँली, त बुहारी भनाउँदी बिहानै घाँस काट्न मुन्टिक्यो, अहिलेसम्म आइछैन। घरको सबै काम मैले नै गर्नुपर्छ।
घरको काम त गर्नै पर्यो नि कान्छिया। अनि कान्छा बासँग कुरा भएकै होला के रे?
भयो छ काइँली, कहिले काहीँ हुन्छ।
अनि कहिले आउनुहुन्छ त कान्छा बा नेपाल?
खै नानी, कहिले आउनुहुन्छ कहिले, केही अत्तो पत्तो छैन।
ल ल कान्छिया, मुखिया बाले दोकान गएर झट्टै आऊ भन्नुभएको थियो, म त यहीँ भुलेछु, म जान्छु है।
हुन्छ काइँली, बेला बेलामा आउँदै गरे है।
हुन्छ नि।
नानी, ए नानी।
मलाई बोलाउनु भएको हो र दिदी?
हजुर हो बहिनी, यो जैदी जाने बाटो कुन हो?
हजुर जैती जानुहुने दिदी, जैती जाने बाटो ऊ परबाट तल। हजुर त धेरै अघि आउनुभएछ दिदी।
ए, धेरै पहिला हिँडेको बाटो बिर्सेछु। हुन्छ नानी, म जान्छु है।
हस् दिदी।
आहा, आफ्नै बारीमा फलेको मौसम अनुसारको आँप कति रसिलो कति मिठो हो।
गरिहाल्छु नि।
गरिस् तैँले। हेर हेर, घाँस पनि डोका पिनाले रहेछ। दुई दुईवटा भएपछि यति जब घाँसले हगाउँछन्, यति जब घाँसले हगाउँछन्। ल खुरुक्क भएर एक डोको घाँस काटेर लिएर आइज, अलक्षी।
आमा, कस्तो भोक लागेको छ, खाना खाएर जान्छु न है।
अझै मुख मुखै लाग्छस्? तँलाई कसले पकाएर राख्दैछ र खाएर जान्छस्? हँ? खुरुक्क पहिला गएर एक डोको घाँस काटेर लिएर आइज, अनि बल्ल पकाएर घिस्लिस्। क्या भनेको सुन्नस्?
आयो माने दाई।
मन्दिरमा निकै भिडभाड थियो कि किन ढिला गर्यौ त नि?
हेर्नु न बुवा, बिरे मन्दिरभित्र पस्यो भनेर पण्डितले गाउँलेहरू लाएर गलत्याउँदै थिए। त्यति बेला टुप्लुक्क माने दाई आए। माने दाईले बिरेलाई मन्दिरको ढोकासम्म पुर्याए। यिनै साना कुरामा भनाभन भएर ढिलो भएको बुवा।
ए ल ल प्रकाश, अनि बहिनीलाई टिका लगाइदिस् त।
मन्दिरमा त्यस्तै भयो बुवा, अब लगाउँला नि।
ल खैले अक्षतापाती म लगाइदिन्छु छोरीलाई टिका। काइँली अलिकति पानी ल्याउ त।
बुवा नमस्ते।
प्रकाश, बहिनीलाई टिका लगाइदिएर ढोक।
मैले पनि लगाइदिने त।
हे भगवान, मैले अन्जानमा आफ्नै बहिनीमाथि यौन शोषण गर्न पुगेछु। मलाई माफ गरिदिनु है बहिनी, मिल्छ भने तिमीले पनि मलाई माफ गरिदेऊ है।
दाई, तपाईँ किन रुनु भएको? के भयो? यस्तो खुसियालीमा पनि रुन्छन् र?
धेरै वर्षपछि बहिनीको पाउ छुन पाएँ, त्यसैले खुसीको आँसु हो बहिनी।
दाजुलाई रुन नहुन भनेर आफै रोएर हुन्छ र? खै त्यो मन्दिरको ध्वजा ल्याउ त, म दिन्छु। लौ काइली, तिमी पनि बाँध। ल प्रकाश, त पनि बाँध।
मुखिया बा, खाना तयार भइसक्यो, खाना खान जाने सबैजना।
हुन्छ, जा बेटा, सबैजना खाना खान।
कोही नहुनेको पनि भगवान हुन्छ भन्थे, हो रहेछ। मलाई कस्तो भोक लागेको थियो। त्यो माथि मलाई असाध्यै मनपर्ने फल आँप मेरो सामुन्ने छ। यस्तो एक्लो चौतारामा कसले छोडेको होला? जोसुकैले छाडोस्, खाइदिन्छु। भोकले कस्तो आन्द्रा बटारेको छ। मलाई पाप नलागोस् है भगवान।
माने, मलाई माफ गरिदिनु है। हजुरले राखेको आँप मैले नसोधिकन खाएँ।
मनकली, मलाई थाहा थियो तिमीलाई आँप औधी मनपर्छ भनेर, त्यही भएर ल्याइदिएको। अनि मलाई अर्को कुरा पनि थाहा छ, तिमीले अझै खाना खाएकी छैनौ हो?
हो माने, हजुरलाई कसरी थाहा भयो मैले खाना खाएकी छैन भन्ने कुरा?
म तिम्रो घरको बाटो हुँदै घर फर्कँदै थिएँ, त्यही बेलामा।
कुन नाठासित चपक्क चप्केर बसिस् छ? बिहान त्यति बेला गएको मान्छे यतिखेर आउने, घरको काम कसले गरिदिन्छ?
आमा, म आएँ, अब गरिहाल्छु नि।
गरिस् तैँले। हेर हेर, घाँस पनि डोका पिनाले रहेछ। दुई दुईवटा भएपछि यति जब घाँसले हगाउँछन्, यति जब घाँसले हगाउँछन्। ल खुरुक्क गएर एक डोको घाँस काटेर लिएर आइज, हाल छिटै।
आमा, कस्तो भोक लागेको छ, खाना खाएर जान्छु न है।
अझै मुख मुखै लाग्छस्? तँलाई कसले पकाएर राख्दैछ र खाएर जान्छस्? हँ? खुरुक्क पहिला गएर एक डोको घाँस काटेर लिएर आइज, अनि बल्ल पकाएर घिच्लिस्। के भनेको सुन्नस्?
ओहो माने दाई, कहाँ हिँड्नु भइछ है?
म त यसो गाउँतिर हिँडेको बिरे, तिमी कहाँ गएर आयौ त?
म त घर जान लाग्छु का दाई, तल खैरानमा आँप टिप्न गएको थिएँ। हाम्रा खैरानमा फेरि लास्टै आँप पाकेर हैरान छ क्या।
आँप?
अनि दाई त्यो हाम्रो त्यो तल्लो पाटाको खैरान छ नि दाई, त्यसको छेउमा लटरम्मै आँप पाकेका छन्।
अँ,
अब खाने कसले हो दाई? बरु यसो छिमेकीलाई लगेर दिने नि छिमेकीले नि चाख्लान्। हुन त मैले दिएको त कसले चाख्छ र दाई, त्यही पनि यसो अब लिनुहोस् यो तपाईँलाई दाई।
धन्यवाद बिरे।
धन्यवाद भन्न पर्दैन का दाई, हजुरले त ममाथि ठुलो गुण लगाउनु हुन्छ, म त्यो गुणको सधैँ ऋणी छु।
बिरे, मैले केही पनि गुण लगाएको छैन। मैले त बस एउटा मानवले अर्को मानवलाई गर्नुपर्ने कर्तव्य मात्रै पुरा गरेको हुँ।
कहाँ त्यस्तो भनेर हुन्छ का माने दाई, मैले त हजुरलाई भगवानै मान्छु का। ल म जान्छु है अब।
ल ल बिरे, राम्रोसँग जाऊ। मनकलीलाई आँप औधी मनपर्छ। यो आँप मनकलीलाई लगेर दिन्छु, कति मजाले खान्छिन् होला। मनकली, तिमीलाई जहाँ चोट लाग्छ नि त्यहाँ मलाई दुखेको हुन्छ।
न साइली, हिजो बुढाले फोन गर्नुभएको थियो, यसपालिको तिजमा मस्तै सपिङ गर है बुढी भनेर पैसा पठाइदिनु भएको छ। तिजभन्दा अघि तिमी र म सपिङ गर्न जानुपर्छ ल। यसपालिको तिजमा त मैले हार किन्ने भनेको, साडी किन्ने भनेको, खुब रमाइलो गर्नुपर्छ ल तिजमा।
खै दिदी, बुढा विदेश गइसकेको पनि वर्षौँ भइसक्यो। काम नपाएर होला पैसा पनि पठाइदिनु भएको छैन। घरको ऋण अझै जेको त्यही छ। हुन्छ, जे छ त्यसैमा रमाउला नि।
मनकली, तिम्रो मनमा के बितिरहेको छ थाहा छ मलाई। के गर्छौ त? रोजेको र खोजेको कहाँ पाइन्छ र जिन्दगीमा? हामीसँग जे छ जस्तो छ त्यसैलाई टालटुल पारेर चिटिक्क बनाउन सिक्नुपर्छ। तिमी यो सेतो कपडामा घेरिनु तिम्रो रहर होइन, बाध्यता हो। तिम्रो पनि सिउँदोमा सिन्दुर, रातो सारी अनि हातमा छम छम चुरा बजाउँदै हिँड्ने दिन फेरि पनि आउँछ मनकली, निराश नभऊ।
निराश हुनु हुँदैन भन्ने कुरा त मलाई पनि थाहा छ, तर के गर्नु, कुनै कुनै पीडाहरू सहन निकै गाह्रो हुँदो रहेछ भनेर।
मनकली, बाँचिएको रुखमा त नयाँ जीवन फुल्छ भने तिमी किन आत्तिन्छौ? नआत्तिऊ।
नआत्तिएर के गर्ने बुवा, एक दुई दिन बसेर आउँछु भनेर आए कि आज 2-3 हप्ता भइसक्यो।
के भयो त? 2 हप्ता भयो नि, 3 हप्ता भयो नि, आखिर यो घर पनि तिम्रै त हो नि।
हुन त हो के रे बुवा, तर
तर सर केही पनि थाहा छैन। तिम्रो पढाइ पनि छैन, जागिर पनि छैन। आनन्दले बस। मेद बुवालाई भन्नु परे म भन्छु।
हुन्छ दाइ, तर एउटा शर्त छ।
कस्तो शर्त बहिनी?
हजुरले मलाई यो गाउँ पुरै घुमाउन पर्छ। यो शर्त हजुरलाई मन्जुर छ?
त्यति त गरिहाल्छ नि। तिम्रो दाइ डुलुवालाई न्यु चाहिएको थियो, काम पाइहाल्यो।
त्यही त के है बुवा?
हो त नि छोरी, मलाई पनि यसो गाउँतिर जाने काम छ छोरी। प्रकाश, तैँले डिङ्गा बाछालाई घाँस पानी गर।
हजुर बुवा। हस् बुवा।
अनि काइँली, तिमी र दिदी मिलेर मिठो खाना बनाऊ, अनि खाना खाएर भाइ बहिनी घुम्न जाऊ।
हुन्छ।
म पनि निस्केँ। काइँली, घरको राम्रो रेखदेख गर।
काइँली, मैले तिमीलाई खासै खुसी त देख्दिनँ नि, किन?
म खुसी नै छु दिदी, किन दुखी हुनु?
काइँली, तिम्रो अनुहार खुसी भए पनि तिम्रो मन खुसी छैन।
कसरी खुसी होस् दिदी मेरो मन? घरमा बाउ छोराले नै मौका छोपी छोपी यौन शोषण गर्छन्। यदि यो कुरा गाउँलेहरूलाई भनौँ भने कसैले पत्याउँदैनन्। आफ्नो भन्नु यो संसारमा कोही पनि छैन। अनि कसरी खुसी हुनु दिदी, कसरी?
काइँली, काइँली।
आयो माने दाई।
मलाई छोडिदिनुहोस् आमा, मैले चोरेको होइन। मलाई किन यातना दिनुहुन्छ?
अझ जान्ने हुन्छस्, चोरेको होइन भन्छस्।
आया, आच्छा, आया,
आज तैँले नभनी सुखै पाउनस्। भन्, त्यो 1000 रुपियाँ लगेर कहाँ राखिस्?
मेरो विश्वास गर्नु आमा, मैले ल छैन, बिन्ती छ आमा, मलाई छाडिदिनुहोस्। आया।
यदि त मेरो छोरा हुन्थिस् भने विश्वास गर्थे, माफी दिन्थे, तर त मेरो छोरा होइन, त त सौताको छोरा होस्। कसरी विश्वास गरौँ? कसरी माफी दिउँ? कसरी?
दिदी,
बाबु, बाबु, तँलाई भाउजूले किन यस्तो गर्नुभएको?
म घरभित्र थिएँ अनि आमाले एक्कासी।
तँलाई मैले खान दिएको थिइनँ कि लाउन दिएको थिइनँ कि लामो हात गर्नुपर्छ? मेरो झोलामा भएको 1000 रुपियाँ चोरेर के गरिस्? खै 1000 रुपियाँ?
आमा, मैले पैसा चोरे छैन, हजुरले पैसा राख्ने झोला त देखेको छैन।
तँ अझै बढ्ता बोल्छस्? तैँले नचोरेको भए कसले चोर्यो मेरो पैसा? कसले चोर्यो?
मलाई थाहा भएन आमा, मैले चोरेकै छैन। मलाई नभएको आरोप नलगाउनु आमा, बिन्ती छ।
ए, मैले अझ तँमाथि नभएको आरोप लगाएँ?
आमा, तपाईँले म माथि ठुलो पाप गर्नुभएको छ, तपाईँले पक्कै यसको सजाय भोग्नुपर्छ।
के रे? अझ मैले तँमाथि ठुलो पाप गरेँ रे? अझ मैले सजाय भोग्नु पर्छ रे? त्यही भन्न खोजेको होइनस्? गल्ती लुकाउनलाई नाटक गर्छस्? तेरो यो गल्ती मैले एक दिन जसरी नि पत्ता लगाउँछु।
अनि भाउजू, पत्ता लाग्यो त हजुरको पैसा कसले चोरेको रहेछ?
यसैले चोरेको हो नानी, मलाई अरू कसैप्रति शङ्का छैन।
भाउजू, कुनै पनि कुराको प्रमाण बिना कसैलाई आरोप लाउन पाइँदैन। तपाईँले त कारबाही पनि गरिसक्नुभयो। तपाईँको झोलामा भएको 1000 रुपियाँ। भाउजू, सबैले नयाँ लुगा लगाउँछन्, मलाई पनि एउटा कुर्ता सुरुवाल सिलाउन मन छ। पैसा दिनु न 1000 रुपियाँ।
पैसा त हुनु पनि पर्यो नि नानी, घर खर्च, रासन पानी कसरी चलाउने हो?
भयो भयो भाउजू, तपाईँले पैसाको चिन्ता नलिनु। म मेरो दाइलाई आफै फोन गर्छु अनि पैसा मगाउँछु।
अनि कुर्ता किनेर लगाउँछु।
यसले दाइसँग पैसा मगाई भनी त 8-10 हजार पठाइदिन्छन्। त्योभन्दा त मेरो झोलामा भएको 1000 रुपियाँ दिन्छु, कमसेकम 6-7 हजार भए नि बच्छ।
ए नानी, नानी यहाँ आउनुहोस् त,
किन के भएर भाउजू?
यहाँ आउनुहोस् न। हजुरलाई पैसा चाहिएको होइन?
हो भाउजू।
जानुहोस् ऊ त्यहाँभित्र मेरो झोला हा, गएर लिएर आउनुहोस्, म दिन्छु।
हस्,
यी लाउनुहोस् नानी, 1000 रुपियाँ होइन?
म गएँ भाउजू।
हुन्छ। हो त, त्यो 1000 रुपियाँ त हजुरले पो लानुभएको नानी, मैले त कस्तो मर्लक्कै बिर्सेछु।
तपाईँले बिर्सेर होइन भाउजू, भाइलाई दुःख र यातना दिन न्यु चाहिएर हो।
धरो धर्म नानी, त्यस्तो होइन, मैले बिर्सेर नै हो।
तपाईँले बिर्से पनि नबिर्से पनि भाइले तपाईँबाट पाएको यातना कहिले बिर्सिँदैन। यो सब कुरा मैले दाइलाई भनिदिन्छु, अनि बल्ल थाहा पाउनुहुनेछ।
बिन्ती छ नानी, गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु, तर यो कुरा दाइलाई नभनिदिनु। बरु म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु।
आयो माने दाई।
ओहो कान्छे, कता गएर आउनुभयो त नि?
नमस्ते मुखिया बाबु।
नमस्ते।
यसो टारी खेततिर गएर आएकी, मास उम्रे कि चराले खाए कि भनेर।
ए उम्रे रहेछ नि त।
कता कति चराले के को देउन्
अब चरा चुरुङ्गीले नि त खाना पर्यो क्यारे नि।
परो त नि। कता हिँड्नुको तपाईँ?
कता हुन्थ्यो र, पारी गाउँ गएर आएको। अनि बुहारी नानीलाई ठिकै होला क्यारे?
ठिकै छ, मरै छैन। छोरालाई कपलाका खाइहाली के रे?
के भनेको कान्छे त्यस्तो? बुहारीका कारणले घटेको घटना हो र त्यो?
खै के हो के हो, तपाईँ खाना खाएर हिँड्नु भएकै कसो हो?
कहाँ खानु, अब गएर खाने हो। हुन्छ कान्छे, म हिँडेँ।
ल ल मुखिया बाबु।
आमा कहाँ जानुभएको होला? यस बेलासम्म पनि आउनुभएको छैन। सासूलाई नखाई आफै पस्केर खाम भने सासूले मार्छिन्, नखाम भने भोकले मार्छ। के गर्ने होला?
महारानी, ओइ महारानी, आरामको टाइम अझै सकिएन?
त्यस्तो होइन आमा, भर्खर भित्र भान्साको काम सकेर बाहिर आएर बसेकी थिएँ, तपाईँ आइपुग्नु भयो।
खाना पकाइस् त?
पाकिसक्यो आमा, म खाना पस्किँदै गर्छु, आउनु है।
ल ल, म हात धोएर आउँछु। बिहानभरि खेतामा डुल्दाखेरि आन्द्रा बटारिएछन्, भुँडी चर्किन्जरी भात खाने हो। ए भात थप यहाँ, अझ खराब खुरुपबाट हाल्न यहाँ। धेरै भाँडो नबजा।
पीडा जति मनमा बोकी, आँसु आँखा डिलमा रोकी, दुःखमा पनि आत्तिँदैन।
जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ, पिरमा पनि रमाई, आँसु सार्छ मायासँग, यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई। आँखैमा राख्दा नबिझाउने प्यारो माने दाई, माया गर्छ माया बाँड्छ गाउँभरिलाई। माने दाई, माने दाई, माने दाई, आयो माने दाई, प्यारो माने दाई, हाम्रो माने दाई, आयो माने दाई।